यदि तपाईँ पनि आफ्नो इमो एकाउन्टमा भएको बाई डिफल्ट रिङटोनलाई चेन्ज गरेर तपाईँहरूलाई आफूलाई नै मनपर्ने कुनै पनि गीतलाई रिङटोन बनाउन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो अन्तसम्म हेर्नुहोला, किनभने आज म तपाईँहरूलाई बताउने छु तपाईँको इमो एकाउन्टमा भएको बाई डिफल्ट रिङटोनलाई कसरी हटाउने र त्यसको सट्टामा तपाईँलाई आफूलाई मनपर्ने गीतहरूलाई कसरी आफ्नो इमोमा रिङटोन बनाउने भन्ने बारेमा म तपाईँहरूलाई सम्पूर्ण डिटेलका साथ बताउनेछु। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई केबिजी प्रोडक्सन्स युट्युब च्यानलमा। फ्रेन्ड्स, सुरुवात गर्नुभन्दा पहिला बताइदिउँ, अहिलेसम्म पनि तपाईँहरूले यो केबिजी प्रोडक्सन्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाउनुहोस्, किनभने तपाईँहरूको सब्सक्राइब यो च्यानलको लागि अति अमूल्य रहनेछ। ओके फ्रेन्ड्स, सुरुवात गरौँ। सबैभन्दा पहिला तपाईँहरूले आफ्नो मोबाइलमा भएको इमो एप्लिकेसन्सलाई ओपन गर्नुहोस्। ओके फ्रेन्ड्स, म यहाँ इमो एप्लिकेसन्स ओपन गर्दैछु, तपाईँहरू पनि ओपन गर्नुहोला। र त्यसपछि तपाईँहरूले अब यो पेज पाउनुहुनेछ। र फ्रेन्ड्स, तपाईँहरू त्यसको सबैभन्दा तलतिर हेर्नुहोस्, यहाँ तिनवटा धर्स देखिँदैछ, तपाईँहरू यसमा क्लिक गर्नुहोस्। र त्यसपछि अब तपाईँहरूले यो पेज पाउनुहुनेछ। यो पेज ओपन गर्दाखेरि यदि तपाईँकोमा यो लाइभको अप्सन्स आइराखेको छैन भने चाहिँ तपाईँले अहिले युज गरिराख्नु भएको इमो एप्लिकेसन चाहिँ पहिलाको पुरानो भर्जन हो र हामीले पुरानो भर्जनको इमो एप्लिकेसन्सबाट चाहिँ रिङटोनलाई चेन्ज गर्न सकिँदैन। त्यस कारणले तपाईँहरूले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको इमो एप्लिकेसन्सलाई अपडेट गराउनु पर्ने हुन्छ। ओके फ्रेन्ड्स, अपडेट गराउनुको लागि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईँहरूले यहाँ सर्च बार देखिँदैछ, यो सर्च बारमा चाहिँ तपाईँहरूले इमो भनेर टाइप गर्नुहोस्, IMO। Okay, त्यसपछि यसलाई सर्च गर्नुहोस्। ओके फ्रेन्ड्स, अब तपाईँहरूले यहाँ ओपन भनेर आइराखेको छ। यदि तपाईँकोमा यो इमो एप्लिकेसन चाहिँ अपडेट भएको छैन भने चाहिँ तपाईँहरूको यो ओपन भनेको ठाउँमा चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ अपडेट भनेर आउनेछ र तपाईँहरूले त्यहाँ क्लिक गरेर चाहिँ यसलाई अपडेट गराउनु होला। र अपडेट भइसकेपछि अब तपाईँहरूले फेरि आफ्नो इमो एकाउन्टलाई ओपन गर्नुहोस्। र फ्रेन्ड्स, अब तपाईँहरूले यहाँ यो पेजमा आइसकेपछि चाहिँ तपाईँहरूले यहाँ सेटिङ देख्दै हुनुहुन्छ। ओके फ्रेन्ड्स, यो सेटिङमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि अब तपाईँहरूले यो पेज पाउनुहुनेछ र थोरै तपाईँहरू स्क्रोल डाउन गर्दै जानुहोस्। र अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कल सेटिङ, त्यसको तल्लोमा छ फ्रेन्ड्स यहाँ रिङटोन, जहाँ तपाईँले डिफल्ट रिङटोन देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँ डिफल्ट रिङटोनलाई हटाएर नयाँ रिङटोन तपाईँलाई मन परेको रिङटोन राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले अब यहाँ डिफल्ट रिङटोन भनेको छ, यसमा तपाईँहरूले क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँ म्युजिक लाइब्रेरी खुल्नेछ। ओके फ्रेन्ड्स, अब तपाईँहरूको यो म्युजिकमा क्लिक गर्नुहोस् र तपाईँहरूले अब यहाँबाट तपाईँलाई आफूलाई कुन चाहिँ मनपर्छ, कुन चाहिँ म्युजिक मनपर्छ अथवा तपाईँलाई कुन चाहिँ गीत मनपर्छ, तपाईँले यहाँ त्यो गीतलाई सेलेक्ट गरेर तपाईँहरूले आफूलाई मनपर्ने रिङटोन राख्न सक्नुहुन्छ। जस्तै म यहाँ चुज गरेँ। ओके फ्रेन्ड्स, मलाई यो ठिक ठिकै लागिरहेको छ, अब म यही नै राख्नेछु। ओके, यसमै क्लिक गरिदिनुहोस् र आफू यो अटोमेटिक रूपमा सेट भएर आउनेछ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ 8 इयर एनिभर्सरी, मैले अहिले भर्खरै यसलाई चुज गरेको। ओके फ्रेन्ड्स, यसरी चाहिँ तपाईँहरूले आफूलाई मनपर्ने रिङटोन चाहिँ आफ्नो इमोमा राख्न सक्नुहुनेछ। अब मेरो इमोमा कल आउँदाखेरि यही रिङटोन बज्नेछ। ओके फ्रेन्ड्स, यसरी अब तपाईँहरूले आफ्नो इमो एकाउन्टमा भएको बाई डिफल्ट रिङटोनलाई हटाएर तपाईँलाई आफूलाई मनपर्ने कुनै पनि गीतलाई चाहिँ तपाईँको इमोको रिङटोन बनाउन सक्नुहुनेछ। हस् फ्रेन्ड्स, आजको भिडियोमा यति नै। र जहाँ जाँदा अवश्य पनि भिडियोलाई लाइक गरिदिनुहोस् र अहिलेसम्म पनि यो केबिजी प्रोडक्सन्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाइदिनुहोस्। र भिडियो सम्बन्धी कुनै पनि प्रश्न भएमा अवश्य पनि कमेन्ट गर्नुहोला र साथीभाइको माझ पुर्याइदिनको लागि यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा यही भन्न चाहन्छु, व्यस्त समयको बावजुद पनि तपाईँहरूले यो भिडियोलाई हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र नेक्स्ट भिडियो भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।